हुन त ऱ्यापमा मुख छाडेकै हुन्छ, तर हामी चाहिँ तामाङ समुदायभित्र बाँधेको भएर हामीले मुख नछाडेको हो। तामाङ सेलोमा डिजे बजाउ है, च्याङबरमै च्याङलाई सँगै नाचौँ है। डिजेवाला भाइ डिजे बजाउ, च्याङबरमै च्याङलाई सँगै नचाउँ। डिजेको तालैमा सुरु भयो पार्टी, रमाइलो हुने भयो आजको राति। च्याङबर मैच्याङले पिरती गाउँछ, उत्तर लामाले अब ऱ्याप गीत गाउँछ। बियरको बोतल हातमा समाई नाच्दैछ साथीभाइ डिजेमा रमाई। बियरलाई शीतन सुकुटी छैला, आजको पार्टीमा गर्नुपर्छ रोइला। केटाकेटी सबैजना नाच्दैछ चिलमा, डिजेवाला गीत बजिरहेछ फिल्ममा। यस्तै त हो नि ऱ्याप भनेको।
हस्, thank you so much तपाईँलाई।
Thank you, thank you.
जे होस्, यो ऱ्याप गीत गाउनु भएको छ, ऱ्यापले दिने सन्देशहरू चाहिँ छ नि, थोरैमा धेरै अलिकति बढी जे होस् मिलाएर दिनुहुन्छ, के हो ऱ्याप सम्बन्धी चाहिँ?
अब ऱ्याप भन्ने बित्तिकै अब ऱ्यापको खास गरी जाने नै हो भने चाहिँ अब यो ऱ्याप भनेको चाहिँ यो ऱ्याप उत्पन्न भएको ठाउँ बेलादेखि जाने हो भने चाहिँ यो अमेरिकामा चाहिँ नि काला जाति र गोरा जातिको भिडन्त हुँदाखेरि चाहिँ गोरा जातिले काला जातिलाई पेलेको भएर काला जातिले चाहिँ गोरा जातिलाई गाली गरेको, मुख छाडेको भनौँ न त्यतिखेर।
हजुर
ऱ्यापमा खास गरी हुन त ऱ्यापमा मुख छाडेकै हुन्छ, तर हामी चाहिँ तामाङ समुदायभित्र बाँधेको भएर हामीले मुख नछाडेको हो, होइन।
हजुर।
ऱ्यापको चाहिँ खासमा त्यो कालो जातिहरूले गोरा जातिलाई मुख छाडेर गाली गर्दै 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 गर्दाखेरि त्यही चिजलाई चाहिँ पछि ऱ्याप सङ्गीत भएर जन्म भएर आएर चाहिँ यसलाई यसरी ऱ्याप भएर चाहिँ अहिलेसम्म आएको हो। तर ऱ्यापको खासमा चाहिँ त्यही हो क्या, मुख छाड।
जे होस्, ऱ्यापमा चाहिँ एउटा खालको फ्याक्ट कुरा हुन्छ भन्नुभयो।
ऱ्यापमा चाहिँ एक किसिमको मनभित्र चाहिँ मलाई चाहिँ जस्तै विवेकले मलाई केही भनिरहेछ भने अब मेरो मनभित्रबाट चाहिँ त्यो आएको चिजहरू भावले त्यो पोख्दाखेरि चाहिँ ऱ्यापले गाली गरेको चिजले चाहिँ यसरी पोखेको हो क्या त्यो चाहिँ।
जे होस्, ऱ्याप राम्रो र सन्देशमूलक पनि बनाउन सकिन्छ।
सकिन्छ। अब मैले बनाएको ऱ्यापहरू सन्देशमूलक टाइपकै त हो नि। म त्यस्तो उत्श्रृङ्खलामा म जाँदा पनि जाँदैन कहिले पनि, होइन। ऱ्याप भयो भन्दैमा यसरी मुख छाड्नै पर्छ भन्ने चाहिँ होइन।
हजुर। सुरुको तपाईँ इन्ट्री हुँदाको ऱ्यापर उत्तर लामा र अहिलेको उत्तर लामामा के फरक पाउनुहुन्छ, जब कि तपाईँ 2 दशक हुनुभयो यो क्षेत्रमा आउनुभएको?
अब उत्तर लामा त एउटै हो, अब विचार पनि एउटै हो। मान्छेमा अलिकति उमेरको हिसाबले तलमाथि भयो। त्यो बेलामा अब यङ अवस्था, यङ जोस, उत्तर लामालाई स्टेजमा चढ्दाखेरि उत्तर लामाले स्टेज भत्काउँछ भन्ने मान्छे, डराउने मान्छेहरू पनि आयोजक हुन्थ्यो पहिला पहिला, होइन। मेरो बेलामा गीत गाउँदाखेरि मैले चाहिँ नि के अरे तेमाल तेमाल भन्ने ऱ्याप गाउँदाखेरि, ह्याङ्ला लोचार ह्याङ्ला लोचार भन्ने गीतहरू गाउँदाखेरि यसले चाहिँ अब स्टेज भत्काउने भयो भन्थ्यो कि त्यो आयोजकहरूले। अहिले त्यस्तो त धेरै कलाकारहरू आइसके। त्यतिखेर चाहिँ म त्यस्तो थियो। अहिले म त्यस्तो खासै छैन, किनभने उमेरको हिसाबले पनि अलिकति नदिँदो रहेछ कि अहिले त्यो अवस्थामा फर्किनलाई।
जे होस्, अब यो बेलाको र अहिलेकोमा चाहिँ गेटअप पनि चेन्ज छ नि त।
गेटअप त चेन्ज, त्यो अलिकति त्यो खालको गेटअप लगाएर हिँड्दाखेरि मलाई अहिले सुहाउँदो पनि सुहाउँदैन रहेछ र अलि हुँदा पनि नहुने रहेछ।
तपाईँले सुरुमा ऱ्याप गाउँदाखेरि तपाईँले प्रत्यक्ष रूपमै के तपाईँ एज अ तामाङका अग्रज व्यक्तिहरूले पनि तपाईँलाई हेला गर्नुभयो भन्ने कुरा सुनेको थिएँ कि
विरोध गरेको हो। तामाङ साङ्गीतिक क्षेत्रका अग्रज व्यक्तिहरूले नै पनि तामाङ ऱ्याप सङ्गीतलाई, तामाङ यो गीतलाई चाहिँ स्थान दिनु हुँदैन, यो गीत चाहिँ बन्द गर्नुपर्छ, यो गीतलाई गाउन दिनु हुँदैन,
रेडियोमा समेत बजेन भन्ने कुरा आयो।
रेडियोमा समेत बजाउन नदिएको, होइन, अनि ब्यानै गरेको, अनि त्यसपछि बजाउनै नदिएको, अनि स्टेजमा गयो भने चाहिँ त्यतिखेर पनि लोचार फाटाफुटा हुन्थ्यो, कार्यक्रमहरू हुन्थ्यो। कार्यक्रममा त्यतिखेर धेरै कलाकार पनि थिएन, होइन, अनि अहिले जस्तो धेरै कलाकार थिएन। अनि गीत गाउनु बोलाउँदाखेरि पनि हाम्रै अग्रज कलाकारहरू, तामाङ कलाकार दाईहरूले चाहिँ यो चाहिँ गीत चाहिँ नगाऊ है तिमीले भनेर मलाई पहिल्यै रोक लगाउँथ्यो, होइन, गाउन दिँदैन थियो। अब पछि त बिस्तारै बिस्तारै त रेडियोमा त अनि त्यतिखेर चाहिँ रेडियो एचबिसी भन्ने एफएममा चाहिँ तामाङ कार्यक्रम थियो, ढाजाङ भन्ने, होइसर भन्ने तामाङ भाषाको कार्यक्रम, यता मेट्रोमा नाङसल भन्ने कार्यक्रम थियो, दुईवटा त कार्यक्रम थियो। अनि रेडियो नेपालमा यो तिनवटा कार्यक्रम थियो, त्यो तामाङ भाषाको कार्यक्रम। चिठी, अहिले त्यस्तो चिठी होइन, त्यो बेलामा चिठीको जमाना थियो नि त त्यो बेलामा त। चिठी त कति हो कति, यो गीत बज्नु पऱ्यो भनेर आउने चिठी त कति हो कति।
उत्तर लामाको गीत, ऱ्याप गीत
त्यो गीत बजाउनु पऱ्यो भनेर चिठी आइसकेपछि पछि आति नै भएपछि त नसक्दो रहेछ त यो दर्शकले नै चाहेपछि नसक्दो रहेछ त रोक्नलाई।
भनेपछि दर्शकको साथ,
दर्शकको साथ सपोर्टले नै हो आज उत्तर लामा भनेर यहाँसम्म चिन्न सफल भएको चाहिँ, नत्र त यहाँ तामाङको मै हुँ भन्ने अग्रजहरूले त धेरै ठाउँमा रोक लगाएकै हो।
तपाईँले कार्यक्रममा जान दिएन, रेडियोमा बन्द गीत बजाउनु पनि दिएन।
रेडियोमा त बन्द भएकै हो। त्यो बेलामा मलाई सपोर्ट गरेको भनेको केही सञ्चारकर्मी साथीहरूले चाहिँ सपोर्ट गरेको पनि थियो। अब पछि भक्तपुर एफएम भन्ने भक्तपुरमा आयो, भक्तपुर एफएममा पनि एउटा तामाङ भाषाको कार्यक्रम थियो। अनि त्यसमा हाम्रो सूर्य मोक्तान ले चलाउनुहुन्थ्यो, तेज न्यास्युर सूर्य मोक्तानहरूले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम होइन। अनि सूर्य मोक्तानले चाहिँ एकदम सपोर्ट गर्थ्यो मलाई होइन, अरूले ब्यान गरे पनि सूर्य मोक्तानले चाहिँ होइन बजाउनुपर्छ भनेर बजाउँथ्यो।
अहिले पनि माया गर्नुहुन्छ तपाईँले?
अहिले पनि उहाँले चाहिँ बेला बेलामा उहाँ भक्तपुर बस्नुहुन्छ, म स्वयम्भू बस्छु, उहाँले बेला बेलामा सम्झिनुहुन्छ, के छ उत्तरजी यताउति सम्धि के छ खबर, हामी भेटघाट नभएको धेरै भयो, यो खालको हामी बिचमा कुरा बेला बेलामा भइरहेको छ। अनि यो गीतहरू रोक लगाउँदाखेरि त्यो चिठी आउँदाखेरिको कुरा मलाई एकदमै खुसी लागेको कुरा चाहिँ के भयो भने गीत बन्द भयो, गीत बज्न दिएन, यो गीत बज्नु पर्यो भनेर त्यो यत्रो चिठी 200-300वटा चिठी आएपछि त 500 भन्दा बढी चिठी आएपछि त पछि त त्यो चिठीको पठाउने मान्छेको नाम मात्रै पढ्ने, गीत यता ब्याकग्राउन्डमा गीत बजाउँदैछ, एफएममा गीत बजिरहेछ हल्का सानो पारेर, अनि त्यो जसले कार्यक्रम चलाइरहेछ त्यसले चाहिँ त्यो चिठी पढिरहेछ, त्यो जसले चिठी पठाइरहेछ यो गीतको लागि भनेर चिठी फलान ठाउँबाट म फलान ठाउँबाट भनेर चिठी, उसले नाम मात्रै पढ्दाखेरि पनि नभ्याउने, त्यो गीत बजेर सिद्धिसक्यो, उसले अझै चिठी आधी पढ्न बाँकी छ भनेपछि कति चिठी आयो होला त्यो बेलामा, चिठीको जमानामा।
भनेपछि पछि चाहिँ तपाईँ गीत बज्यो।
पछि त त्यसपछि पछि त जहाँ सबै ठाउँमा बज्न थाल्यो बिस्तारै बिस्तारै, अनि त्यसपछि त सबै एफएम, पछि त एफएमहरूमा धेरै एफएमहरूमा तामाङ भाषाको कार्यक्रमहरू पनि आउँदै गऱ्यो। इसिआर एफएम भन्ने थियो, त्यसपछि त्यसमा त हप्तै पछि बजाउन थाल्यो, गर्दै गर्दै गर्दाखेरि त अनि त्यो गीत चाहिँ खास गरी विरोध नगरेको भए त खासै चल्ने पनि अहिले, मतलब अघि त्यो हाम्रो त्यो के अरे पुलिस समातेर यसो यसो विरोध आयो हाम्रो अमिरजीको भन्ने कुरा जोडेको जस्तै भयो क्या, त्यो बेलामा पनि विरोध व्यापक आयो। अनि त्यो भएको हिसाबले पनि त्यो गीत चाहिँ त्यसरी चल्यो क्या, त्यो बेलामा चाहिँ हिट भइदियो क्या। अब अहिले चाहिँ भाइरल भयो भन्दो रहेछ होइन, त्यो बेलामा चाहिँ हिट भयो।
बेला बेला तपाईँको उचाइ त्यही कारणले पनि चुलिरह्यो। फेरि तपाईँको ब्याक टु ब्याक उत्तर लामा तपाईँको गीत होइन, उत्तर आयो आयो, उत्तर लामा आयो आयो।
हजुर,
अबको फेरि ब्लास्ट गर्ने प्लानिङ हुन्छ केही गीत?
यो आयो आयो उत्तर लामा तामाङ सेलोमा डिजे बजाऊ है भन्ने टाइपकै गीत एउटा अहिले हाम्रो रेकर्डिङ हुँदैछ। सम्भवतः त्यो गीत अब 2-3 महिना पछाडि भिडियोसहित आउँछ होला।
अबको अन्तिम प्रश्न तपाईँलाई, जति पनि देश तथा विदेशमा हुनुहुन्छ उहाँहरूको लागि सन्देश के छ?
पहिलाको तेमाल तेमाल ह्याङला तेमाल, तेमाल गाङ तेमाल च्याङ्बा एल्बमहरू त्यो भित्रको गीतहरूलाई पहिला जसरी माया गरिदिनु भएको थियो, अब आउने मेरो नयाँ गीतहरूलाई पनि हेरिदिनु होला, युट्युबमा गएर लाइक सब्सक्राइब गरिदिनु होला, मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो होइन, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई समयको लागि।
हस्, thank you, thank you.